8 महिनाको गर्भवती हुँ म। रात दिन बुढाले टर्चर गर्छ। बाँच्नुभन्दा मर्दिम जस्तो लाग्छ। फेरि सोध्छु जन्मिन लागेको बच्चालाई कसरी मार्न सक्छु र? बुढाले रक्सी खान्छ, घर आउँछ, पिट्छ, कुट्छ। गर्भवती छु, के गर्ने? पहिला त ठिकै थियो, रक्सी खान थालेपछि यस्तो गरिरहेको छ। माइत जाउँ गरिब छन्, सपोर्ट गर्न सक्दैनन्, बुढाको घरतिरकाले तँ नै त्यस्तो हो भन्छन्, के गर्ने? नेपालमा यो बच्चा पाउने उमेरको केटी मान्छेहरूको एउटा प्रमुख कारण चाहिँ आत्महत्या हो। किन भन्दाखेरि यस्तै यस्तै कारणले, यस्तै यस्तै कारणले होइन, बुढाले रक्सी खाएको मात्र कारण होइन कि त्यसपछि आउने व्यवहारहरूले, हिंसाले, दुर्व्यवहारले, कुनै सपोर्ट सिस्टम नभएर। यो कुरा हामीले कुन कुन लेभलबाट प्रिभेन्ट गर्न सकिन्छ, कहाँबाट हामीले रोक्न सकिन्छ भन्ने कुरा है। यो बहिनीलाई चाहिँ मैले तुरुन्तै 1166 मा फोन गर्नुहोस्, गएर डक्टरसँग कुरा गर्नुहोस्, भेट्नुहोस्, त्यहाँ साइकोसोसल काउन्सिलर हुन्छ कि कससँग कुरा गर्नुहोस्, बुढालाई उपचार गर्न लैजानुहोस्, बुढालाई पुलिस केस गर्नुहोस्। पिटिरहेको छ भने त पिट्नु सहनु त त्यो त हर दिन तपाईँ डरै डरमा बाँचिरहनु भएको छ त बच्चालाई पनि त असर गरिरहेको छ नि। बच्चाको दिमाग, मस्तिष्कको बौद्धिक विकासको लागि पछि गएर शारीरिक रूपमा सबै कुरामा चाहिँ तपाईँ यदि स्ट्रेस्ड आउट हुनुभएको छ, धेरै तनावमा हुनुहुन्छ भने गर्भवती आमा त बच्चालाई पनि फरक परिरहेको हुन्छ नि, त्यो भने होइन। त्यो बाहेक अब हामीले राज्यले के गर्न सक्छ त, हामीले सबैको जिम्मेवारी चाहिँ नि हामीले स्टेप स्टेपमा चाहिँ कसरी आमाहरू यो उमेरको केटी मान्छेहरूलाई मर्नबाट रोक्न सकिन्छ भन्ने कुरा है। अब यसमा यो कुरामा चाहिँ के हुन्थ्यो, हरेक ANC visit, antenatal care visit भन्छ नि, बच्चा पाउन गर्भवती भएपछि गाइनोकोलोजिस्टकोमा गएर अथवा मिडवाइफकोमा अथवा के छ अब महिला स्वयंसेविकाहरू को कोले फलोअप गरिरहनु भएको छ, उहाँहरूले डिप्रेसनको, एन्जाइटीको, घरेलु हिंसाको स्क्रिनिङ गर्नु पर्यो, टेस्ट गर्नु पर्यो कि यस्तो अवस्थामा त गइरहेको छैन, गइरहेको छ भने है डिप्रेसन छ भने त्यसको उपचार गर्न सजिलो छ है, औषधि हुन्छ कि थेरापी हुन्छ कि कसैसँग कुरा गरेर हुन्छ कि। अब घरमा हिंसा दुर्व्यवहार भइरहेको छ भने परिवारलाई लिएर आउनु पर्यो र कुरा गर्नु पर्यो है। सबैजनालाई ले त स्वस्थ आमा स्वस्थ बच्चा चाहन्छ नि, अब उहाँको श्रीमानलाई पनि बोलाएर कुरा गरेर उपचार गर्न लाने कसरी हुन्छ, हामीले इन्गेज गराएर हरेक एन्टिनेटल अथवा यो भिजिटहरूमा चाहिँ नि जहाँ जहाँ आमाहरू, सम्भावित आमाहरू को कन्ट्याक्ट हुन्छ हेल्थ केयर सिस्टममा, हामीले स्क्रिनिङ गरेर ट्रिटमेन्टको लागि रिफरल गर्न सक्छौँ है। अनि बच्चा पाइसकेपछि पनि अब यो आमालाई मोस्ट लाइकली बच्चा जन्मिसकेपछि डिप्रेसन हुने चान्स धेरै छ। एउटा सोसियो इकोनोमिक स्ट्याटस, पैसाको आर्थिक अभाव हुन्छ, उहाँको श्रीमानले यस्तै सानोतिनो काम गरेर गुजारा चलाइरहनु भएको छ उहाँ दुईजनाले। अर्को बुढाले रक्सी खाइरहेछ, पिटिरहेछ, त्यसले अलरेडी तनाव छ। अब उस्तो त्यो बाउले त्यो बच्चा जन्मेपछि त्यो आमालाई र बच्चालाई कतिको हेरचाह गर्छ, सहयोग गर्छ, त्यहाँ सपोर्ट सिस्टम छैन भनेपछि त्यहाँ एउटा step by step, step by step चाहिँ हामीले बच्चा आमा फलोअपमा आउँछ नि बच्चा पाएपछि, अनि बच्चाहरूलाई भिजिटमा जाँदाखेरि पनि, बच्चाको डक्टरको लागि खोपमा जाँदाखेरि पनि आमाहरूलाई स्क्रिनिङ गर्नु चाहिँ नि जरुरी छ के, जाँच्नु र ए यस्तो त भइरहेको छ कि छैन, अब हामीले के गर्न सकिन्छ भनेर हरेक पाटाबाट के मल्टाइडिसिप्लिनरी यो छ नि, सबैतिरबाट चाहिँ नि प्रिभेन्ट गर्न सकिन्छ के मान्छे मर्नबाट। आमाहरू किन मरिरहेका छन् भन्ने कुरा चाहिँ नि कसैले सिरियसली लिनु पर्यो, यो कुरालाई प्रमुख एजेन्डा बनाउनु पर्यो, मेन स्ट्रिममा ल्याउनु पर्यो, गफ गर्नु पर्यो, उपचार गर्नु पर्यो। पैसा नभएको होइन, मान्छे नभएको होइन, ट्रेनिङ दिन सकिन्छ, कति धेरै छ कि अब एमएच ग्यापको ट्रेनिङ चाहिँ कति धेरैजनाले पाइरहनु भएको छ नेपालमा। लास्ट कति भुइँचालो आएपछि त यति धेरै पैसा दिएको छ कि यति धेरै ट्रेनिङ भइरहेको छ कि होइन। त्यही भएर हामीले कसरी हुन्छ आमाहरूलाई इन्गेज गराएर कसरी चाहिँ नि यो प्रिभेन्ट गर्न सकिन्छ मान्छे मर्नबाट, उपचार। अब त्यो आमा स्वस्थ भयो भने बच्चा पनि स्वस्थ हुन्छ। त्यो एकचोटि हेर्दै जानु न, कति धेरै कुरामा चाहिँ लेयर बाई लेयर हामीले विकासको लागि भन्छौँ धेरै कति कुराहरू, तर एउटा सानो कुरा, यति एउटा सानो कुरा स्क्रिनिङ प्रेग्नेन्सीमा अनि बच्चाको भिजिटमा हिंसा दुर्व्यवहार भइरहेको छ के छ भनेर हामीले यसरी यसमा एड्रेस गर्नु पऱ्यो कि यो कति धेरै आइरहेको हुन्छ। मलाई यस्तो अहिले पनि हामी यस्तै कुरा गरेर बसिरहेछौँ भनेर हजुरहरूको पनि ध्यान जाओस् यसमा। कसैको कसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने आफ्नो क्षेत्रबाट के गर्न सक्नुहुन्छ यसको लागि एडभोकेट गरौँ न हामी सबैजना मिलेर, आमाहरूलाई बचाउन है। कृपया मेरो यो अनुरोध छ।